सत्यको सम्भाषण गर्नुपर्छ भन्ने यो भाव छ र त्यो पुत्र आज कंसकामा म समर्पण गर्छु भनेर त्यो पुत्रलाई लिएर वसुदेव जानुभयो मथुरामा। मथुरामा गएर कंसलाई लगेर त्यो पुत्र दिनुहुन्छ। पुत्र दिने बित्तिकै गएर कंसले गएर भन्न लाग्यो, वसुदेवजी हजुर त बडो सत्यवादी हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि मलाई आठौँ गर्भबाट उत्पन्न भएको बालकबाट मात्रै मलाई डर लागेको हो, यो प्रथम गर्भ हो, त्यस कारणले गर्दा यसबाट मलाई भय छैन, लिएर जानुहोस् भनेर भन्न लाग्यो कंसले। अब त वसुदेवजी त्यो बालकलाई काखमा लिएर बाहिर निस्किँदै हुनुहुन्थ्यो। बाहिर निस्केर यता लाग्दै हुनुहुन्थ्यो, बाटो लाग्दै हुनुहुन्थ्यो। देवर्षि नारदजी टुक्लुकै आइपुग्नु भएछ। देवर्षि नारदजीले देख्नुभयो वसुदेवजी काखमा कोही बालक लिएर गएको जस्तो देख्नुभयो। देवर्षि नारदजीले कंसकामा जानुभयो, नारायण नारायण, कंस महाराज दण्डवत। कंसले गएर भन्न लागे, देवर्षि हजुरलाई स्वागत छ, हजुर आज मथुरामा कहाँबाट पाल्नुभयो भन्दाखेरि यो कंसले गएर त्यसो भन्न लाग्यो। देवर्षि नारदजी गएर भन्नुहुन्छ, कंस महाराज वसुदेवजी आएको जस्तो मैले देखेँ नि, वसुदेवजी काखमा केही बोकेर गए जस्तो मैले देखेँ नि भन्दाखेरि कंसले गएर भन्न लागे, हो देवर्षि, पहिलो जन्मिएको जो पुत्र हो त्यो पुत्र समर्पण गर्नका लागि वसुदेवजी आउनुभएको थियो। वसुदेवजीलाई मैले त्यो पहिलो पुत्रबाट भए छैन भनेर मैले फर्काइदिएँ। आठौँ पुत्रबाट मेरो मृत्यु हुने आकाशवाणी भएको छ, त्यस कारणले मलाई त्यो पुत्रबाट मात्रै भएछ भनेर मैले फर्काइदिएँ भनेर कंसले भने। त्यतिखेर गएर देवर्षि नारदजी गएर भन्नुहुन्छ, कंस तिमी गएर देवताको भाषालाई बुझ्दा रहेछौ। वास्तवमा देवताको भाषामा पहिलो पनि 8 हुन सक्छ, आठौँमा पनि पहिलो हुन सक्छ भन्दा कंसले गएर भन्न लाग्यो कि हे देवर्षि के बताउनु भएको, काहीँ पहिलो 8 हुने र आठौँमा पनि पहिलो हुने यस्तो हुन्छ भन्दाखेरि त गएर देवर्षि नारद भन्नुहुन्छ, मथुराका पेडा प्रसिद्ध हुन्छन्, आफ्ना आफ्ना ठाउँका एक एकवटा प्रसिद्धि हुँदा रहेछन् होइन, र मथुराको पनि पेडा अत्यन्तै प्रसिद्ध छ। मथुराका पेडाको गोलाकार त्यसको साइज एउटै आकारको हुन्छ, उस्तै उस्ता हुन्छन्। त्यस कारणले गर्दाखेरि देवर्षि नारदजीले गएर भन्न लाग्नुभयो, कंस पेडा किनेर लिएर आऊ त। कंसले गएर पेडा किन्न पठायो। कंसले पेडा किनेर ल्याइसके पश्चात एउटा थालीमा 8वटा पेडालाई वरिपरि माला जस्तो बनाएर देवर्षि नारदजीले सजाएर राख्नुभयो। सजाएर राखिसके पश्चात अनि पहिलोबाट गन्नुहुन्छ, अन्तिमको 8 भयो। बुझ्नुभयो होला नि कंस महाराज, यो पहिलोबाट गन्दाखेरि अन्तिमको 8 भयो भन्नुभयो। अँ बुझेँ। अब अन्तिमकोबाट फेरि गन्न लाग्नुभयो। अन्तिमकोबाट गन्दै गन्दै ल्याउँदाखेरि त अघि पहिलो भएको 8 भयो। अब बुझ्नुभयो देवताको भाषा। देवताको भाषा भनेको अन्तिमको पनि आठौँमा हुन सक्छ, पहिलो पनि आठौँमा हुन सक्छ महाराज भनेर गएर देवर्षि नारदजीले सम्झाउनु भयो। यो बुझ्ने बित्तिकै त कंस अत्यन्तै भयभीत बनेर वास्तवमा यही आठौँ गर्भ हुन सक्छ भनेर दौडेको दौडेकै गयो कंस र कीर्तिमन्त नाम गरेको जो वसुदेव र देवकीको पहिलो बालक हो त्यो बालकलाई पाउमा समातेर अगाडिपट्टि एउटा ढुङ्गो राखिएको रहेछ, ठुलो ढुङ्गो। त्यस ठुलो ढुङ्गोमा भर्खर भर्खर जन्मिएको बालकलाई पाउमा समातेर एकाएक गएर त्यहाँ कंसले पछाड्यो। कीर्तिमन्त नाम गरेको बालकको वध भयो। अब त गएर आकाशवाणी भएको छ, भगवान श्रीकृष्ण आठौँ गर्भमा आउने निश्चित छ। भगवान आठौँ गर्भ देवकी र वसुदेवको माध्यम बनाएर आउने कुरा निश्चित छ। अब यतापट्टि के बताउँ भन्दा एवं क्रमले वसुदेव र देवकीबाट जन्मिएका जति पनि बालकहरू हुन् त्यो बालकहरूलाई गएर मार्दै गयो। सातौँ गर्भको रूपमा गएर स्वयं भगवानका शेष अवतार बलरामजी आज अवतरित हुने विचार गर्नुभयो। भगवान श्रीकृष्णले बलरामजीलाई पठाउनुभयो, शेषलाई पठाउनुभयो कि वसुदेव र देवकीको माध्यम बनाएर अवतरित हुनका निमित्त आज्ञा गर्नुभयो र सातौँ गर्भको रूपमा आज सङ्कर्षण भगवान बलरामजी आउनुभएको छ। बलरामजी जब त्यहाँ आउनुभयो, आउने बित्तिकै गएर भगवान श्रीकृष्णले योगमायालाई आज्ञा गर्नुहुन्छ, योगमाया जाऊ, सातौँमा गर्भ वसुदेव र देवकीको माध्यम बनाएर देवकीका गर्भमा जो बलरामजी बस्नुभएको छ त्यो बालकलाई खिचेर लिएर जाऊ र रोहिणीका गर्भमा लगेर स्थापना गर्नु, अनि तिमी पनि गएर यशोदाका गर्भबाट जन्मिनु, यति काम मेरो गर भनेर योगमायालाई परमात्मा श्रीकृष्णले गएर बताउनुभयो। योगमाया गएर भन्छन् कि हे परमात्मा, हजुरको यत्रो ठुलो कर्म मैले गर्दाखेरि मलाई चाहिँ के फाइदा हुन्छ त, के का निमित्त मैले यो काम गर्ने भनेर योगमायाले गएर भन्न लागिन्। भगवान श्रीकृष्ण गएर भन्नुहुन्छ कि हेर, तिमीले यति कर्म गर्यौ भनेदेखि लोकमा तिमी अत्यन्तै पूजित हुनेछौ। तिमीलाई गएर कसैले काली भन्नेछन्, कसैले भद्रकाली भन्नेछन्, कसैले गएर दुर्गा भन्नेछन्, कसैले चण्डी भन्नेछन्, कसैले विजया भन्नेछन्, कसैले वैष्णवी भन्नेछन्, अनेक नामले गएर तिमीलाई पूजा गर्नेछन्। कुमुदा चण्डिका कृष्ण माधवी कन्यकेति च माया नारायणी सानी शारदे त्यम्बिकेति च। कसैले शारदा भन्नेछन्, कसैले अम्बिका भन्नेछन्, कसैले माधवी, कुमुदा, चण्डिका आदि विविध नामहरूले तिम्रो पूजा गर्नेछन्, यति काम गर भनेर योग मायालाई परमात्माले आज्ञा दिनुभयो। अब त गएर त्यो भगवान बलरामजी जो आउनुभएको थियो गर्भमा, त्यो गर्भलाई खिचेर रोहिणीका गर्भमा लगेर स्थापना गरिन् योगमायाले। कंसलाई यो कुरो थाहा भयो कि देवकीको सातवां गर्भ नष्ट भयो भन्ने कुरो थाहा भयो। अब त गएर भगवान श्रीकृष्ण आठवां गर्भको रूपमा जो देवकी र वसुदेवको माध्यम बनाएर धरतीको भारलाई हरण गर्नका निमित्त योग योगेश्वर परमात्मा श्रीकृष्ण अवतरित हुने बेला आएको छ। यो कुरोलाई बुझेर गोलोकमा रहेका जति पनि ऋषि महर्षिहरू छन्, भगवानका सेविकाहरू छन्, यिनीहरू गएर प्रार्थना गर्न लागे, परमात्मा हजुर त ब्रजमा जन्म लिँदै हुनुहुन्छ, मथुरामा जाँदै हुनुहुन्छ, त्यहाँ गएर माखन मिश्री खानुहुनेछ खुबसँगले, यशोदा मैयाको देवकीको प्रेमलाई प्राप्त गर्नुहुनेछ, यशोदा मैयाको प्रेमलाई प्राप्त गर्नुहुनेछ, अनेक प्रकारका लीला क्रीडाहरू हजुरले गर्नुहुनेछ। यो अवसर हामीले कहाँ पाउने दर्शन गर्नका निमित्त, यो त्यो सुन्दर क्षणको दर्शन गर्न हामी अत्यन्तै लालायित छौँ भनेर गएर गोलोकमा यी ऋषिहरूले, भगवानका सेविकाहरूले गएर भन्न लागे। भगवान श्रीकृष्णले गएर भन्नुभयो, हे ऋषिहरू हो, तिमीहरू पनि ब्रजमा गएर ब्रजवासी भएर त्यहाँनिर जन्म लिनु र मेरा सेविकाहरू जति पनि छौ गोपिनीहरू गोलोकमा नित्य गोलोकमा रहने गोपिनीहरू, तिमीहरू पनि ब्रजमा ब्रजवासीका छोरी भएर तिमीहरू जन्मिनु र मेरो लीलालाई त्यहाँनिर हेर्ने अवसर प्राप्त गर्न पाउनेछौ भनेर आशीर्वाद दिनुभयो। वेदका ऋचाहरू आएर भगवानलाई प्रार्थना गर्न लागे, हे परमात्मा हजुर त गएर योग योगेश्वर हुनुहुन्छ, हाम्रो वेदान्तको जो प्रतिपाद्य विषय हुन्छ, आज हजुर गएर ब्रजमा जन्म लिएर माखन मिश्री खानका निमित्त हजुर जाँदै हुनुहुन्छ, हजुरले गरेका ती लीलाहरू हेर्नमा हामी पनि लालायित छौँ भनेर वेदका ऋचाहरूले गएर परमात्मासँग प्रार्थना गर्न लागे। भगवान श्रीकृष्णले गएर वेदका ऋचाहरूलाई पनि गएर आज्ञा दिनुभयो, जाओ तिमीहरू पनि ब्रजमा गएर गोपिनी भएर जन्मिनु भनेर वेदका ऋचाहरूलाई आज्ञा दिनुभयो। यी गोपिनी पनि आज वेदका ऋचाहरू गोपिनी भएर ब्रजमा जन्मिएका छन् र सबै कुरा तारतम्य मिलेको छ। भगवती आद्या शक्ति जो भगवानकी अर्धाङ्गिनी राधा रानी हुनुहुन्छ, राधा रानीले गएर भन्न लाग्नुभयो, परमात्मा हजुर त यो गोलोकलाई छोडेर अब ब्रजमा जाँदै हुनुहुन्छ, त्यो ब्रजमा गएका बेलामा हजुरले गरेको लीलाको आनन्द मैले कसरी लिन पाउने, मैले पनि त ती लीलाहरूलाई हेर्ने मेरो अभिलाषा छ भनेर गएर राधा महारानीले गएर भन्न लाग्नुभयो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, राधा त्यसो भएदेखि यी लीलाहरू हेर्ने अभिलाषा छ भनेदेखि तिमी पनि वृषभानु राजाका घरमा तिमी पनि अवतरित हुनु र मेरा सारा लीलाहरूलाई त्यहाँ तिमीले दर्शन गर्न पाउनेछौ भनेर भगवानले आशीर्वाद दिनुभयो। आज वृषभानु राजाका घरमा राधा रानीको जन्म भएको छ, राधा महारानी अवतरित हुनुभएको छ भगवानका लीलालाई हेर्नका निमित्त। अब त भगवान श्रीकृष्ण वसुदेव र देवकीको माध्यम बनाएर यस धरतीमा अवतरित हुने विचार गर्नुभयो, आउनुभयो। देवकीको गर्भमा परमात्मा आएको जस्तो भान भएको छ देवकीलाई। भगवान गर्भमा बस्नुहुन्न, भगवान जन्मिनुहुन्न। यदि कुनै भगवान जन्मिन्छ, गर्भमा बस्छ अनि मर्छ भने त्यो भगवान हुन सक्दैन। किनभने भागवतमा एउटा यस्तो शब्द आउँछ, वसुदेव ऐक्षत भनेर यस्तो प्रकारको शब्द राखिएको छ। जन्मिसके पश्चात देवकीले त्यो कारागारभित्र आफ्नो पुत्रलाई देखिनन्। सबैभन्दा पहिला त वसुदेवजीले देख्नुभयो आफ्नो बालकलाई, सुन्दर बालकलाई। यदि भगवान जन्मिनु भएको थियो भने सबैभन्दा पहिला त आमाले देख्नुपर्ने हो नि। आमालाई प्रसुति पीडा हुन्छ, जन्मिएको बालक सबैभन्दा पहिला आमाले देख्नुहुन्छ। तर यहाँ त यस्तो प्रकारको शब्द राखिएको छ, वसुदेव ऐक्षत, जन्मिने बित्तिकै बालकलाई वसुदेवजीले देख्नुभयो। त्यसो भएको हुनाले हामीले यो विश्वास गर्नुपर्दछ, परमात्मा त जन्मिनेवाला तत्त्व होइन, भगवान त्यो मर्नेवाला तत्त्व होइन, त्यो व्यापक तत्त्व हो, न त कोही मन्दिरमा सीमित हुनेवाला तत्त्व हो। सम्पूर्ण प्राणीहरूका अन्तस्करणमा छ, सम्पूर्ण चराचर जगतमा व्याप्त छ। त्यो वेदको प्रतिपाद्य विषय आज पृथ्वीको भारलाई हरण गर्नका निमित्त अवतरित हुने विचार गर्नुभयो परमात्माले। भगवान किन अवतरित हुनुहुन्छ भन्दाखेरि भगवान जब पृथ्वीमा भार बढ्दछ, धर्मको नाश हुन्छ, अधर्मले वास गर्दछ, असत्य बढेर जान्छ, कुकर्मको वृद्धि भएर जान्छ, त्यस अवस्थामा परमात्मा धर्मको रक्षा गर्नका निमित्त, साधुहरूको रक्षा गर्नका निमित्त, गाई र ब्राह्मणको रक्षा गर्नका निमित्त परमात्मा धरतीमा अवतरित हुनुहुन्छ र पृथ्वीको भारलाई हरण गर्नका निमित्त भगवान श्रीहरि, भगवान श्रीकृष्ण अवतार ग्रहण गर्ने विचार गर्न लाग्नुभयो र वसुदेव र देवकीको माध्यम बनाएर अब आउने विचार गर्नुभएको छ। यही अवस्थामा गएर भगवानका अगुवाईका निमित्त ब्रह्मादि गरेका देवताहरू आएर परमात्मा श्रीकृष्णलाई स्वागत गर्न लागेका छन्। भगवान धरतीमा हजुर अवतरित हुँदै हुनुहुन्छ भनेर ब्रह्मादि गरेका देवताहरू भगवानको स्वागत गरिरहेका छन्। कृष्णचन्द्र भगवानको
स्वागतं कृष्ण।
युगमा सत्य स्वरूपमा रहनेवाला हे परमात्मा, त्रिकाल सत्य स्वरूप हे परमात्मा, हजुरलाई हाम्रो बारम्बार नमस्कार छ भनेर यी ब्रह्मादि गरेका देवताहरू भगवानको स्तुति गरेर त्यहाँबाट अन्तर्ध्यान भए। अब त समय आयो, भदौ महिना छ, अष्टमीको रात्रिको दिन छ, भाद्र महिनाको अष्टमी रात जो कृष्ण पक्ष छ, रात्रिको समय छ, त्यतिखेर गएर भगवान श्रीकृष्ण बुधबारको दिन छ, त्यस मध्यरात्रिको समयमा वसुदेव र देवकीको माध्यम बनाएर परमात्मा अवतरित हुने विचार गर्नुभयो। यो अवसरलाई जानेर सारा आज प्रसन्न बनेका छन्। लोकमा कल्याणको उदय हुन लागेको छ भन्ने कुरोलाई बुझेर ऋषि महर्षिहरूको मन अत्यन्तै प्रफुल्ल बनेको छ। एवं क्रमले सारा तिथिहरू गएर भगवानलाई प्रार्थना गर्न लागे। आज भगवान श्रीकृष्ण विचार गर्नुहुन्छ, म योग योगेश्वर भएर धरतीमा अवतरित हुँदैछु भनेदेखि अष्टाङ्ग योग, यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि आदि गरेका अष्टाङ्ग योगहरू हुन्छन्। त्यसो भएको हुनाले योग योगेश्वर भएर म अवतरित हुँदाखेरि अष्टमी तिथिलाई नै स्वीकार गर्नुपर्छ भन्ने विचार गरेर परमात्माले अष्टमी तिथिलाई चयन गर्नुभयो। रात्रिको मध्यरात्रिको समय छ, अष्टमीको दिन छ, अनि त गएर भदौ महिना छ र यो भदौ महिनाको रात्रिको समयमा 12 बजेको ठिक्क समय भएको छ। एकाएक गएर सरोवरमा कमलका फुलहरू विकसित भएर फुल्न लागे। कमलका फुलको विशेषता यस्तो प्रकारको हुन्छ, दिउँसो मात्रै कमलका फुल विकसित हुन्छन्, राति फुल्दैनन्। तर आज भगवान श्रीकृष्ण चन्द्रवंशलाई स्वीकार गरेर भगवान श्रीकृष्ण अवतरित हुँदै हुनुहुन्छ। योग योगेश्वर लोकको कल्याण गर्नका निमित्त अवतरित हुँदै हुनुहुन्छ भन्ने कुरोलाई जानेर रात्रिको समयमा एकाएक गएर कमलका फुलहरू त्यस सरोवरमा विकसित भएर फुल्न लागेका छन्। बिहान उज्यालो हुँदा मात्रै चिरचिर गरेर कराउने चराहरू पनि मिठो मिठो धुन छोडेर रात्रिको 12 बजेको समय छ, चाचा चुचु गरेर चराहरू कराउन लागेका छन्। वायु देवताले विचार गरे परमात्मा आज आउँदै हुनुहुन्छ भनेदेखि म पनि गएर परमात्माको आगमनमा केही न केही सहयोग गर्नुपर्छ भनेर मन्द मन्द रूपमा वायु देवता बग्न लागेका छन्। माथिबाट गएर जलका देवता वरुण देवताले विचार गर्नुभयो, म पनि परमात्माको आगमनमा केही न केही सेवा मैले पुर्याउनु पर्दछ, भगवान श्री हरि अवतरित हुँदै हुनुहुन्छ। यो विचार गरेर जलका देवता वरुणले विचार गर्नुभयो। माथिबाट मन्द मन्द रूपमा पानी बर्सिरहेको अवस्था छ भगवानलाई सेवा पुर्याउनका निमित्त। रात्रिको ठिक्क 12 बजेको समय छ। भगवानले गएर देवकी र वसुदेवको माध्यम बनाएर त्यस कारागारभित्र अवतार धारण गर्नुभयो। कृष्णचन्द्र भगवानको, कृष्ण कन्हैयालालको।
जय हो, जय हो।
पख्नुहोस् है, धेरै जय जयकार गर्नु हुँदैन, कंसले थाहा पाउँछ। योगमायाका प्रभावले गर्दा सबैजना निदाएका छन्, सबै सानसुन अवस्था छ, निन्द्रामा परेका छन्। अब त गएर भगवानको अवतार धारण भयो। अत्यन्तै सुन्दर त्यो आज अँध्यारो कालकोठी कारागार पनि गएर उज्यालो बनेको छ, सारा बत्ती बालेको जस्तो उज्यालो बनेको छ। त्यस रात्रिको समयमा परमात्माको अवतार भएको छ। त्यतिखेर गएर वसुदेवजीले देख्नुभयो, यसो हेर्नुहुन्छ चतुर्भुज साक्षात शङ्ख चक्र गदालाई धारण गरेको सुन्दर बालक देवकीका सामनेमा सुतिरहेको वसुदेवले देख्नुभएछ। वसुदेवले देख्ने बित्तिकै भन्नुहुन्छ, देवकी हेर हेर, हाम्रो पनि बालक भएछ, कति सुन्दर बालक। यसो देवकीले हेरिन्, हेर्दाखेरि त आहा कति सुन्दर बालक, चारवटा हात भएको, शङ्ख चक्र आदि धारण गरेको, पीताम्बर धारण गरेको छ जन्मिँदैखेरि। यस्तो प्रकारको बालकलाई देख्ने बित्तिकै देवकी अत्यन्तै प्रसन्न भइन्। अनि त गएर प्रार्थना गर्न लागिन्। वसुदेव देवकीले गएर त्यो बालकको प्रार्थना गर्न लागे र गएर देवकी भन्छन्, परमात्मा मलाई त सानो नन्नासा बालक, जुन बालकलाई काखमा राख्न पाइयोस्, स्तनपान गराउन पाइयोस्, मातृत्व प्रेम दिन पाइयोस्, त्यस्तो बालकको मैले त कामना गरेकी हुँ परमात्मा। हजुर त यो चार भुज भएको चतुर्भुजी नारायण यहाँनिर आउनु भएको छ। अब त गएर यो नारायण स्वरूपलाई देख्ने बित्तिकै भक्तहरूले एउटा कुनामा लगेर राखिदिन्छन्, भोलिपल्टदेखि धुपबाती गर्न थाल्छन्। हजुरले माखन मिश्री खाने अवसर कहाँ पाउनुहुन्छ र? मातृत्व आमाको जो प्रेम हो त्यो प्रेम भाव हजुरले कहाँबाट प्राप्त गर्न सक्नुहुन्छ र? हे परमात्मा, मलाई यो चतुर्भुज रूप चाहिएको छैन भन्दाखेरि भगवान श्रीकृष्ण गएर भन्नुहुन्छ, हे वसुदेव देवकी, तिमीहरूले जन्म जन्मान्तरमा मलाई पुत्रको रूपमा प्राप्त गर्न सकौँ भनेर प्रार्थना गरेका थियौ। तमेव पूर्व सरोहु त पृश्नि स्वयं हुवे सती। पहिला गएर पृश्नि र सुतपा भएर मलाई पुत्रको रूपमा प्राप्त गर्नका निमित्त कठोर तपस्या गर्यौ र त्यहाँ म पृश्नि गर्भ भएर अवतरित भएको थिएँ। र दोस्रो जन्ममा गएर तिमीहरूले जो अदिति र काश्यप भएर मेरो तपस्या गर्यौ, त्यसकारण त्यहाँ पनि म वामन भएर अवतरित भएको थिएँ। र अहिले तिमीहरू वसुदेव र देवकी भएर हजुरहरू आउनु भएको छ र मलाई पुत्र रूपमा प्राप्त गर्नका निमित्त तपस्या गरेका कारणले गर्दाखेरि म अहिले अवतरित भएको हुँ। यहाँबाट मलाई उठाएर लिएर जानुहोला र नन्द बाबाका घरमा जहाँ यशोदाका गर्भबाट बालिकाको जन्म भएको छ, मलाई त्यहाँ पुर्याएर ती बालिकालाई लिएर आउनुहोस् भनेर भगवान श्रीकृष्णले द्विभुज भएको अत्यन्तै सुन्दर स्वरूपलाई प्राप्त गर्नु प्रकट गराउनुभयो र त्यो सुन्दर स्वरूपलाई एउटा ढाकीमा सजाउनुभयो, ढाकीमा राख्नुभयो वसुदेवजीले र माथि आफ्ना काखमा माथि शिरमा राखेर वसुदेवजी त्यहाँबाट अगाडि बढ्न लाग्नु भएको छ। भगवान श्रीकृष्णलाई योग योगेश्वरलाई माथि टाउकामा राखेर अगाडि बढ्न लागेका बेलामा हातका हातकडीहरू एकाएक खुल्न लागेका छन्। त्यहाँका जति पनि ढोकाहरू थिए ढोकाहरू एकाएक खुल्न लागेका छन्। सारा कुरा बाटो खुल्ला हुँदै गयो। वसुदेवजी त्यहाँबाट अगाडि बढ्दै जानुभयो।
भदौको बेला छ, पानी परिरहेको छ, यमुनाका किनारमा पुग्नुभयो। यमुना गडगडाहाट गर्दै बगेर आइरहेकी छिन् माथिबाट। यमुनाजीले विचार गर्नुभयो, आज मेरो स्वामी आउँदै हुनुहुन्छ भने म स्वामीका पाउको दर्शन गरेर जानुपर्छ भन्ने विचार गरेर भगवान श्रीकृष्णका पाउको स्पर्श गर्नका लागि यमुनाजी बढेर आउनुभयो। बढेर आउँदै गर्दाखेरि त एकाएक गएर वसुदेवजीका दारीमा छुनुभएछ यमुनाजीले। ओहो, मेरो श्रीमानको पाउलाई स्पर्श गरौँ भनेर म बढेँ कि एकाएक मैले त ससुराको दारी पो छुनु पर्यो भनेर यमुनाजी अलिक लज्जित पनि हुनुभयो है। ससुराका दारी छुन बडो गाह्रो भयो यमुनाजीलाई। भगवान श्रीकृष्णले विचार गर्नुभयो, आज यमुनालाई कष्ट भएको छ भन्ने कुरोलाई जानेर त्यो ढाकीबाट एउटा पाउला अलिकति तल झारिदिनु भयो। यमुनाले गएर भगवान श्रीकृष्णको पाउको स्पर्श गर्ने शान्त बनेकी छिन्। यतिखेर गएर बलरामजी पनि जो शेषको अवतार हुनुहुन्छ, भगवान श्रीकृष्णलाई रक्षा गर्नका निमित्त माथिबाट मन्द मन्द पानी परिरहेको छ, छाताको रूपमा पछाडिबाट शेष नागले रक्षा गर्नुभएको छ, छाता बनेर बलरामजीले रक्षा गर्नुभएको छ। वसुदेवजी त्यहाँबाट अगाडि लिएर जानुभयो, नन्द गोकुलमा पुग्नुभयो। योगमायाका प्रभावका द्वारा सबैजना निदाइरहेका छन्, कसैलाई यो कुरो थाहै छैन। र त्यहाँ पुगिसक्दाखेरि त यशोदाका काखमा, यशोदा सुतेका ठाउँमा सानी बालिका सुतेकी थिइन् जो योगमायाको अघि जन्म भइसकेको छ। र ती योगमायालाई वसुदेवजीले त्यो ढाकीमा राख्नुभयो। भगवान श्रीकृष्णलाई त्यहाँनिर राखेर योगमायालाई लिएर आउन लाग्नुभयो। योगमायालाई लिएर जब मथुरामा आउनुभयो, वसुदेवजी कारागारभित्र पस्न लाग्नुभयो, जेलखानाभित्र पस्न लाग्नुभयो। त्यहाँभित्र पस्दै जानुहुन्छ, ढोकाहरू बन्द हुँदै जान्छन्, पस्दै जानुहुन्छ, ढोकाहरू बन्द हुँदै जान्छन्। जब भित्र पुग्नुभयो वसुदेवजी, भित्र पुग्ने बित्तिकै त अघि जसरी हातकडी लागेका थिए जो तद्वत प्रकारले हातकडी आदिहरू साङ्गाले बाँधिन पुग्नुभयो वसुदेवजी। यो के भनेको त भन्दाखेरि एउटा जीवात्माले जब परमात्मालाई माथि शिरमा बोकेर अगाडि बढ्छ भनेदेखि त्यसका लागि संसारका बन्धन हुँदैनन्, सारा जेलहरू त्यहाँबाट खुल्ला हुन्छन्। तर त्यो जीवात्मा योग मायालाई माथि शिरमा राखेर हिँड्छ भने, संसारको विषयलाई शिरमा राखेर हिँड्छ भने, माया तत्त्वलाई शिरमा राखेर हिँड्छ भने त्यसका निमित्त संसारमा बन्धनै बन्धन छ। त्यसले गर्दा संसारमा थुनिनुपर्छ, उसको लागि जीवनमा अप्ठ्यारो छ। आज वसुदेवजी योग मायालाई माथि टोकरीमा राखेर जब लिएर आउन लाग्नुभयो, भित्र प्रवेश गर्दाखेरि त भित्र प्रवेश गर्दा सारा जेल नेल सबै लाग्यो हातमा। अनि योगमाया रुन लागिन्। त्यतिखेर रुने बित्तिकै सारा पालेहरूले थाहा पाए, ओहो वसुदेव र देवकीको आठौँमा गर्भ भएछ, मामा कंसलाई सुनाइदिनुपर्छ। दौडेको दौडेकै गए कंसकामा पुगे। कंसलाई गएर प्रणाम गर्दै, महाराज कंस, वसुदेव र देवकीको आठौँमा गर्भ भयो, बालक भयो, जन्मिएको छ भन्ने बित्तिकै बालक थियो कि बालिका थियो, यी सेनाहरूलाई केही पनि थाहा थिएन। त्यो रोदनलाई सुन्ने बित्तिकै गएर सुनाए। कंस हातमा तरबार लिएर वध गर्नका निमित्त भनेर दौडेको दौडेकै आयो। आएर गएर यसो हेर्छ, आफ्नी बहिनीका काखमा सुतिरहेकी बालिकालाई देख्यो कंसले, गएर खिच्न लाग्यो, तान्न लाग्यो। त्यतिखेर देवकी गएर रुँदै रुँदै भन्छन्, दाजु आखिरमा त गएर मेरा 6-6वटा 7-7वटा बालकको वध गरिदिनु भयो, ती सारा मेरा सन्तानहरू नष्ट गरिदिनु भयो, 6-6वटा सन्तान, सातौँमा गर्भ मेरो जो तुहिएर गयो, नष्ट भएर गयो, यो कुरो हजुरलाई थाहै छ। आठौँमा गर्भको रूपमा भएकी बालिका जो हुन्, यी बालिका यिनले के गर्न सक्छिन्? हजुर त यत्रो वीर हुनुहुन्छ, बलशाली हुनुहुन्छ, पराक्रमी हुनुहुन्छ, एउटी सानी बालिकाले हजुरको वध गर्न सक्दिनन्। म पनि त एउटी आमा हुने, आमालाई आफ्नो सन्तान खेलाउने कत्रो ठुलो रहर हुन्छ। त्यस कारणले गर्दाखेरि बालिका छिन्, यी छोरी छिन्, यी छोरी चाहिँ छोडिदिनुहोस् दाजु भनेर गएर कराउन लागिन्, रुन लागिन्। तर यो दुष्ट कंस किन मान्थ्यो र मानेन। दुष्ट देवकी तँलाई तेरो आठौँ गर्भबाट मेरो मृत्यु हुने जुन एउटा आकाशवाणी भएको छ, यो मैले बिर्सेको छुइनँ। त्यस कारणले गर्दाखेरि यो बालिका होस् या बालक होस्, म यसलाई छोड्नेवाला छुइनँ। यो भाव व्यक्त गरेर कंस त्यहाँबाट एकाएक देवकीका काखबाट त्यो बालिकालाई खोसेर लिएर आयो। खोसेर लिएर आएर बाहिर निस्क्यो। बाहिर निस्किएर एउटा ढुङ्गामा पछारेर त्यो बालिकाको वध गर्नु पर्यो भनेर पाउमा समातेर पछार्नका लागि आकाशतिर उठाएको थियो कंसले। ती बालिका त कंसका हातबाट एकाएक उठेर आकाश मार्गतिर उडेर गइन्। बडो अट्टहास गरेर हाँस्न लागेकी छिन् बालिका। त्यतिखेर गएर नवदुर्गा भगवती प्रकट भइन्। 9वटा हात भएकी भगवती आकाश मार्गमा देख्यो कंसले। भगवती बडो अट्टहास गर्दै हाँस्न लाग्नु, अरे दुष्ट कंस, त मलाई के मार्छस्? तँलाई मार्नेवाला तेरो पूर्व शत्रुको जन्म भइसकेको छ भनेर भगवतीले आकाश मार्गमा यसरी बोलिदिनु भयो। र अब त गएर यो कंस अत्यन्तै दुष्ट प्रवृत्तिको कंस वसुदेव र देवकीलाई अत्यन्तै ठुलो सेनाको तैनाथीमा जेलखानभित्र राखेको छ। अनेक प्रकारका चारवटा मुष्टिक अघासुर, बकासुर, तृणावर्त आदि गरेका दैत्यहरूलाई साथमा लिएर अब त्यो आफ्नो पूर्व शत्रुको खोजीमा एकातिर लागेको छ। उतातिर नन्द बाबाका घरमा के भयो त भन्दाखेरि नन्द बाबाका घरमा त त्यहाँनिर नन्द बाबाका घरमा 9 लाख गाई हुन्छन् अरे क्या। 9 लाख गाई जसले पाल्छ त्यसलाई नन्द बाबा भनिन्छ। नन्द बाबाका घरमा 9 लाख गाई छन्। नन्द बाबा गाईको सेवामा लाग्नु भएको छ। बिहानको समय छ। सुनन्दना नाम गरेकी सेविका गइछिन्। यसो गएर हेर्दाखेरि त त्यहाँनिर त यशोदाका काखमा सानो बालकलाई देखेछिन्। देख्ने बित्तिकै अत्यन्तै खुसी भइन्। अरे नन्दको लाला भयो रे, सुन सुन कराउन लागिन्। का भयो का भयो? ब्रजवासीहरू सबै भेला भए, अरे नन्दको लाला भयो। गएर सुनाइन् नन्द बाबालाई। नन्द बाबाले सुन्नुभयो कि मेरो पनि छोरो भयो भन्ने कुरो सुन्ने बित्तिकै नन्द बाबा अत्यन्तै प्रसन्न हुनुभयो। अब त गएर 21 हातको पगरी गुत्नु भएछ, खुबसँगले आँखामा गाजल साजल लगाउनु भयो। ब्रजवासीको यो नियम हुन्छ, आँखामा गाजल साजल लगाउनु भयो, अनेक प्रकारका चन्दन आदिहरू पोताई गर्नुभयो। त्यहाँबाट त गएर दौडेको दौडेकै आउनुहुन्छ। आएर त सुन्दर बालकको दर्शन गर्नुभयो। सबैजना आज भेला भएका छन्। नन्द बाबा अत्यन्तै प्रसन्न हुनुभयो। नन्द बाबा अत्यन्तै प्रसन्न हुनुभएको छ। सारा ब्रजवासीहरू त्यहाँनिर विभिन्न प्रकारका उपहारका सामग्री लिएर नन्द बाबाका घरमा सँगले बाँड्न लाग्नु भएको छ। बडो ठुलो उत्सव त्यहाँनिर भइरहेको छ। त्यो उत्सवको आनन्द हामी पनि लियौँ। हाम्रा पनि यस यज्ञमा सानो कन्हैयाको आगमन हुँदैछ। कन्हैयाका उत्सवमा हामी माखन मिश्री खानेछौँ, नाच्नेछौँ, रमाउनेछौँ र यो उत्सवको आनन्द हामी यहीँ अगाडि उभिएर आफ्नो आफ्नो ठाउँमा उभिएर यहाँ त्यहाँ आफ्नै ठाउँमा उभिएर यहाँहरू आनन्दित बन्नुहुनेछ। कन्हैया त्यहीँनिर आउनुहुनेछ, आफ्ना अगाडि अगाडि कन्हैया आउनुहुनेछ। कृष्णचन्द्र भगवानको कृष्ण कन्हैयाको कन्हैयाजी आउँदै हुनुहुन्छ।
जय हो।
सबैजनाले आफ्नो आफ्नो ठाउँबाट दर्शन गर्नेछौँ कन्हैयाको। वसुदेवजी कन्हैयालाई लिएर आउँदै हुनुहुन्छ। जय हो
वासुदेव।
कृष्ण कन्हैया लालको, बाबा मुकुन्द भगवानको।
बाटो पाए मुना झलल झलल झल झलल झलल झल झलल झलल झल झलल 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 झल झलल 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 झलल।
सबैजना बसिदिनु होला, सबैजना बसिदिनु होला, बसिदिनु है।
आनन्द भयो जय कन्हैया लाल की, गोकुल में आनंद भयो जय कन्हैया लाल की। कसैलाई हात्ती दिए कसैलाई पालकी, कसैलाई हात्ती दिए कसैलाई पालकी, नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
कान्हा मेरी दिल को समाए कर, मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए, मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए तेरे लिए। मेरा सजना सजाना तेरे लिए, श्रृंगार करना तेरे लिए, मेरा सजना सजाना तेरे लिए, श्रृंगार करना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। सबैले मसँग गाउनुपर्छ ल। मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए, मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए जान तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए जान तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए जान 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 तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए जान तेरे लिए।